हेलो एभ्रिवान, तपाईँलाई फेरि पनि स्वागत छ। म अलिकति लामो समयपछि फेरि एउटा श्रृङ्खला म लिएर आउँदैछु। र विशेष गरी हामी फोकस गर्नेछौँ मत्ती अध्याय 5देखि 7सम्म, जहाँ चाहिँ प्रभु येशूले डाँडामा दिनुभएको उपदेशबाट हामी निरन्तर सिक्नेछौँ र यसलाई हामी किङडम मेसेज अथवा परमेश्वरको राज्यको बारेमा जुन येशू प्रभुले दिनुभएको त्यो शिक्षा पनि हामी बुझ्न सक्छौँ। जसरी परमेश्वरले मोशाद्वारा व्यवस्था दिनुभयो र उहाँले त्यो व्यवस्थाद्वारा एउटा चाहिँ इजरायलीहरूको एउटा चाहिँ समुदाय उहाँले खडा गर्नुभएको छ पुरानो करारमा। त्यसरी नै आज यो येशू प्रभुले जुन आफ्नो डाँडाको उपदेशद्वारा, शिक्षाद्वारा उहाँले चाहिँ एउटा छुट्टै खालको समुदाय जुन चाहिँ उहाँले बनाउन चाहनुहुन्छ र कि आज कसरी एउटा परमेश्वरको राज्यमा हामीले व्यक्तिगत रूपमा होस् र एउटा परमेश्वरको परिवार जुन हामी समुदाय, चर्च मण्डली परिवारको रूपमा हामी छौँ, कि आज समुदायले कस्तो जीवन जिउने भन्ने कुरा हामी यो श्रृङ्खलामा हामी अध्ययन गर्नेछौँ ब्रदर सिस्टर्स। र आज येशू प्रभुको यो वचनहरू भनेको हामी पढ्नको लागि मात्रै या सुन्नको लागि मात्र होइन, तर यसलाई हामीले पालना गर्ने र कसरी परमेश्वरको राज्यमा हामीले आफ्नो जीवनलाई हामीले अगाडि बढाउने, कसरी हामीले जीवन जिउने, चाहे त्यो व्यक्तिगत रूपमा होस् या एउटा चर्च मण्डली परिवारको रूपमा होस् ब्रदर सिस्टर्स। र त्यो कुरा हामी गर्दा गर्दै आज म तपाईँलाई अध्याय 5, मत्ती अध्याय 5को वचन 3मा बढी म ध्यान दिनेछु र तपाईँलाई म फोकस गराउन चाहन्छु यो कुरामा, जहाँ चाहिँ येशूले भन्नुभएको छ, धन्य आत्मामा दीन हुनेहरू, किनभने स्वर्गको राज्य तिनीहरूको हो। ब्रदर सिस्टर्स, जब हामी यो धन्य भन्ने शब्द सुन्छौँ, I don't know तपाईँको मनमा के आउँछ, तर यो धन्य भन्नाले वास्तवमा चाहिँ एक किसिमले हामीले हेऱ्यौँ भनेदेखि भाग्यमानी भनेर हामी बुझ्न सक्छौँ, अथवा चाहिँ परमेश्वरद्वारा अनुग्रह पाइएको कुरालाई हामी धन्यको भनेर भन्छौँ ब्रदर सिस्टर्स, अथवा अङ्ग्रेजीमा फेभर्ड बाई गड भनेर पनि बताइएको छ। र को मान्छेलाई परमेश्वरले फेभर गर्नुहुन्छ अथवा को मान्छेलाई परमेश्वरले कृपाको दृष्टिले हेर्नुहुन्छ? जो व्यक्ति अझ यहाँ भन्छ कि आत्मामा दीन छ। र आज हामी आत्मामा दीन भन्ने कुरालाई कसरी हामी व्याख्या गर्छौँ ब्रदर सिस्टर्स? किनकि जब हामी दीन भन्ने कुरा गर्छौँ अथवा यसलाई हामीले बुझ्ने भाषामा हामी गरिब भन्छौँ र जुन भौतिक कुराहरूको अभाव हुनु भनेको तपाईँ हामीलाई सायद कमैलाई हामीलाई मनपर्छ, किनकि हामी अभावमा हामी जिउन चाहँदैनौँ ब्रदर सिस्टर्स। तर येशू प्रभुले यहाँ शारीरिक गरिबी अथवा शारीरिक रूपमा दीन हुने कुरालाई उहाँले जोड दिनुभएको छैन, तर उहाँले आत्मिक गरिबीलाई उहाँले कुरा गर्दै हुनुहुन्छ ब्रदर सिस्टर्स। तर यसको मतलब के हो त? यदि हामीले पुरानो करारका केही वचनहरूलाई हामीले अध्ययन गऱ्यौँ भनेदेखि यसको खास अर्थ हामीले पाउन सक्छौँ कि आज आत्मामा दीन हुनु भनेको के हो। एउटा वचन छ यशैया 66मा, यशैया 66को 2मा चाहिँ एउटा वचन लेखिएको छ, म तपाईँलाई लान चाहन्छु। र यहाँ लेखिएको छ, जो आत्मामा दीन र चूर्ण छ र मेरो वचनमा काम्दछ, त्यसलाई म आदर गर्नेछु। ब्रदर सिस्टर्स, यहाँ बताएको छ, जो आत्मामा दीन छ, जो आत्मामा चूर्ण छ, र त्यो व्यक्तिले के गर्छ अरे भन्छ यहाँ, जो परमेश्वरको वचनमा काम्दछ। यहाँ भन्छ कि who tremble at my word, brother sisters. र आत्मामा दीन हुनु भनेको नम्र हुनु हो, जुन चाहिँ घमण्डीको ठिक उल्टो हो। आत्मामा दीन हुनु भनेको परमेश्वरको वचनप्रति खुल्ला हुनु हो, अथवा परमेश्वरप्रति डर हुनु हो, परमेश्वरको वचनमा परमेश्वरप्रति काम्नु त्यो मान्छे, होइन, त्यो डर र त्यो आदरको साथ, ब्रदर सिस्टर्स। अथवा दीन भनेको जो परमेश्वरलाई सुन्न तयार छ, जो परमेश्वरको वचनलाई ग्रहण गर्न तयार छ, ब्रदर सिस्टर्स। के आज यो खुबीहरूले हाम्रो बारेमा व्याख्या गर्छ, ब्रदर सिस्टर्स? तपाईँ हामी आत्मामा दीन छौँ कि छैनौँ भन्ने कुरा हामीले जाँच्न सक्छौँ, ब्रदर सिस्टर्स। आर्किलाउस भन्ने एकजना व्यक्तिले यसरी व्याख्या गरेको छ, जुन यो वचनको बारेमा कि येशू प्रभुले जो चाहिँ सांसारिक कुराहरूमा गरिब छ, त्यसको बारेमा बताएको होइन, तर जो आत्मामा दीन छ, आत्मामा गरिब छ। सो त्यसको मतलब जो घमण्डले फुलेको छैन, तर जो नम्र छ, नरम छ र एकदम लोली क्यारेक्टरको छ, अथवा के त्यो मान्छे आफूलाई होच्याउँछ अथवा आफूले जति सोच्नुपर्ने त्योभन्दा बढी घमण्ड गर्दैन। सो त्यो व्यक्तिलाई चाहिँ दीन भनेर चाहिँ आर्किलाउस भन्ने व्यक्तिले पनि व्याख्या गरेको छ, मतलब कि यो वचनले के बताउन खोजेको हो भनेर। ब्रदर सिस्टर्स, आज कति समयमा मानिसहरूले यो पनि सोच्छ कि क्रिस्चियनिटी भनेको चाहिँ एउटा गरिबहरूको धर्म हो अथवा समाजमा हेपिएको पेलिएको जात जातिहरूको धर्म हो भनेर पनि हामीले सुनेका छौँ। तर यो भनेको शारीरिक गरिबीको बारेमा होइन, ब्रदर सिस्टर्स, अथवा शारीरिक रूपमा दीन हुनु अथवा कुनै तल्लो जाति हुनु होइन, ब्रदर सिस्टर्स। यो भनेको जो परमेश्वरको वचन सुन्नको लागि नम्र छ। किनभने आज परमेश्वरको वचनलाई सुन्नको लागि र ग्रहण गर्नको लागि, ब्रदर सिस्टर्स, आज हामीमा त्यो नम्रता हुनु जरुरी छ। र हामीमा त्यो नम्रता भएन भनेदेखि हामी परमेश्वरको वचनलाई हामी सुन्न चाहँदैनौँ, हामी परमेश्वरको वचनलाई हामी ध्यान दिन चाहँदैनौँ, ब्रदर सिस्टर्स। आज लूका 4:18ले बताउँछ कि प्रभु येशू आज गरिबहरूलाई सुसमाचार प्रचार गर्न आउनुभएको। र यसको मतलब भनेको फिजिकल्ली गरिब होइन, तर आत्मामा गरिब, जो परमेश्वरको नजिक आत्मामा गरिब छ, ब्रदर सिस्टर्स, जसलाई फिल हुन्छ कि परमेश्वरको नजिक चाहिँ म कति पापी छु, म कति अधर्मी छु, ब्रदर सिस्टर्स। यदि हामीले नयाँ करारको पुस्तकहरू हामीले पढ्यौँ भने, ब्रदर सिस्टर्स, कि आज परमेश्वरको राज्य कसलाई दिएको छ? जो नम्र छ, जो एउटा बालक जस्तै नरम छ, जसलाई फिल हुन्छ कि हे परमेश्वर, मलाई तपाईँको अभाव छ, मलाई तपाईँको आवश्यकता पर्छ भनेर जसले फिल गर्छ, त्यस्तो व्यक्तिको जीवनमा परमेश्वरको राज्य सुरु भएको छ, ब्रदर सिस्टर्स। सायद जब हामी यो कुरा गर्छौँ, ब्रदर सिस्टर्स, इभन येशू प्रभुको समयमा आज फरिसीहरूले चाहिँ परमेश्वरको राज्यमा प्रवेश गर्न पाएको छैन, होइन, किनभने तिनीहरू एकदम धार्मिक भए तापनि, ब्रदर सिस्टर्स, तर तिनीहरू दीन थिएन। तिनीहरूले रियली फिल गर्दैनथे कि आज मलाई परमेश्वरको खाँचो छ। तर त्यसको ठिक उल्टो तपाईँ हामीले अध्ययन गर्न सक्छौँ कि कर उठाउने व्यक्तिहरू, जो वेश्याहरू र जसलाई समाजमा अलिकति निच तरिकाले व्यवहार गरिएको छ, त्यस्तो व्यक्तिहरूले चाहिँ परमेश्वरको राज्यलाई प्राप्त गरेको छ, ब्रदर सिस्टर्स। सायद अझ प्रकाश अध्याय 3को 17मा जहाँ चाहिँ लाउडिकियाको मण्डलीको बारेमा बताएको छ, सायद त्यो अनुच्छेदले अरू हामीलाई मद्दत गर्छ आज आत्मामा दीन हुनु भनेको के हो त्यो कुरा बुझ्नको लागि। किनकि त्यहाँ लेखिएको छ कि तिमीहरू भन्छौ, म धनी छु, मसँग धन सम्पत्ति छ, मलाई कुनै कुरा चाहिँदैन। तर तिमीहरू यो महसुस गर्दैनौ कि तिमीहरू कति दुखी छौ, कति गरिब छौ, कति दयनीय छौ, कति अन्धा छौ, कति नाङ्गा छौ। ब्रदर सिस्टर्स, कहिलेकाहीँ आज हामीले रियली यो फिल गर्दैन कि परमेश्वरको सामु म कस्तो अवस्थामा छु, होइन? आज परमेश्वरको नजरमा म कति अधर्मी छु, म कति पापी छु, मलाई परमेश्वर अनुग्रह कति चाहिन्छ भन्ने कुरा सायद हामी कहिलेकाहीँ हामी फिल गर्दैनौँ, ब्रदर सिस्टर्स। र अझ आत्मिक रूपमा पनि हाम्रो घमण्डहरू बढिरहेको हुन्छ, ब्रदर सिस्टर्स। होइन, सायद हामीलाई लाग्न सक्छ कि मलाई परमेश्वर चाहिँदैन, ओके, म आफै भरपुर पुग्छ, मलाई पुग्छ, होइन, मलाई कोही पनि चाहिँदैन, मलाई चाहिँ सच्याउनको लागि, मलाई मद्दत गर्नको लागि। ब्रदर सिस्टर्स, कहिलेकाहीँ हाम्रो आफ्नै घमण्डले गर्दा तपाईँ हामी अन्धो भएका हुन्छौँ, ब्रदर सिस्टर्स। र हामी आफ्नै जीवनलाई हामी देख्दैनौँ, आफ्नै जुन कमजोरीलाई हामी देख्दैनौँ र परमेश्वरको नजरमा हामी कति तुच्छ छौँ, हामी त्यो पनि हामी देख्दैनौँ, ब्रदर सिस्टर्स। र त्यो घमण्डको कारणले आज हामी सायद परमेश्वरको नजरबाट हामी टाढा हुन सक्छ, ब्रदर सिस्टर्स। सो त्यस कारणले आज तपाईँ हामी रियली विचार गरौँ कि आज के तपाईँ र म आत्मामा रियली हामी दीन छौँ? किनकि जो आत्मामा दीन छ, स्वर्गको राज्य तिनीहरूको, ब्रदर सिस्टर्स। र जब हामी दीन हुन्छौँ, जब हामी आत्मिक रूपमा हामी फिल गर्छौँ कि मलाई परमेश्वर चाहिन्छ, मलाई उहाँको अनुग्रह चाहिन्छ, तब परमेश्वरको राज्यले हाम्रो जीवनमा शासन गर्न थाल्छ, ब्रदर सिस्टर्स। र हामी परमेश्वरलाई हामी पुरा अख्तियार दिन्छौँ कि प्रभु, तपाईँ मेरो जीवनमा शासन गर्नुहोस्। सो ब्रदर सिस्टर्स, आज जब हामी दीनताको बारेमा कुरा गर्छौँ, नम्रताको बारेमा कुरा गर्छौँ, सायद फिलिपी अध्याय 2को 3देखि 8मा जहाँ चाहिँ येशू प्रभुको जुन एउटा उदाहरण दिएको छ, तपाईँहरू आफै पढ्न सक्नुहुन्छ कि कसरी उहाँले आफैलाई होच्याउनु भयो भनेर बताएको छ। परमेश्वरको बराबरी भएर पनि उहाँले कुनै घमण्ड गर्नु भएन, तर उहाँले क्रुसको मृत्युसम्मै उहाँ आज्ञाकारी हुनुभयो। त्यस कारणले परमेश्वर पिताले उहाँलाई सबभन्दा माथि उचाल्नु भएको छ, ब्रदर सिस्टर्स। सो आज जति तपाईँ हामी दीन हुन्छौँ, ब्रदर सिस्टर्स, आज परमेश्वरले हामीलाई त्यसरी नै उचाल्नुहुन्छ। नम्र व्यक्तिहरूलाई, दीन व्यक्तिहरूलाई, जसलाई रियली फिल हुन्छ कि मलाई परमेश्वर चाहिन्छ, मलाई उहाँको अनुग्रह चाहिन्छ, म उहाँ बिना केही गर्न सक्दैन, उहाँको नजरमा म हराएको छु भन्ने जसले फिल गर्छ, ब्रदर सिस्टर्स, आज त्यो व्यक्तिको हृदयमा प्रभु येशूले आफ्नो राज्य खडा गर्नुहुन्छ, आफ्नो राज्य सुरुवात गर्नुहुन्छ, ब्रदर सिस्टर्स। सायद आज हामी विश्वासी नै किन नहोस्, चेला नै किन नहोस्, ब्रदर सिस्टर्स, आज तपाईँ हामी पनि नम्र भएनौँ भने, तपाईँ हामी पनि दीन भएनौँ भने, तपाईँ हामीलाई त्यो महसुस भएन भने, ब्रदर सिस्टर्स, आज परमेश्वरको राज्य हामीबाट हट्न सक्छ। सो त्यस कारणले आज म तपाईँलाई रियली रिमाइन्ड गराउन चाहन्छु कि तपाईँ र म आत्मामा कतिको दीन छ, ब्रदर सिस्टर्स, हामी कतिको गरिब छौँ। आज म सबैजनालाई यो प्रश्न छोड्न चाहन्छु अन्तिममा, ब्रदर सिस्टर्स। र मेरो अनुरोध छ फेरि पनि तपाईँहरूलाई, यदि तपाईँहरूलाई यस्तो भिडियोहरू मन परेको छ भने कृपया लाइक गरिदिनु होला, अरूलाई पनि सेयर गरिदिनु होला। तपाईँले कमेन्ट पनि गर्न सक्नुहुन्छ र कृपया सब्सक्राइब गर्न नभुल्नुहोला, किनकि म यस्तै यस्तै महत्त्वपूर्ण भिडियोहरू, शिक्षाहरू म बारम्बार लिएर आउनेछु। धन्यवाद।